दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म एकजना अतिथिसँग तपाईहरुमाझ उपस्थित भइसकेकी छु। आज विशेष गरी बर्दियाको ठाकुर बाबा नगरपालिकाले गरिरहेका काम, आफ्ना गतिहरू कसरी अगाडि बढाइराखेको छ लगायतका विषयवस्तु, त्यसैगरी पूर्वाधार विकासमा नगरपालिकाले गरिरहेका प्रयासहरू लगायत त्यसैगरी पर्यटकीय गतिविधिहरूमा पनि गरिरहेका प्रयास लगायतका विषयवस्तु आज हामीसँग हुनेछन्। आज हामीसँग हुनुहुन्छ ठाकुर बाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ रामहरि रिजाल हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
व्यस्तता कस्तो छ? अझ नगरपालिकामा त झन् धेरै व्यस्त बढी हुने ठाउँ भनिन्छ, कस्तो छ व्यस्तता सरको?
नगरपालिका भनेको प्रत्यक्ष जनतासँग जोडिएको स्थानीय तहको सरकार हो। त्यसले गर्दाखेरि पनि स्थानीय तहमा धेरै कामहरू हुन्छ, स्वाभाविक रूपले त्यो हुनाले व्यस्तता नै हुन्छ।
हजुर।
र त्यसमा पनि यो पुस महिना चाहिँ अब हिउँदे अधिवेशन पनि गर्नुपर्ने लगायत केही कामहरू पुस महिनामा सम्पादन गर्नुपर्ने, यो अर्धवार्षिक जस्तो पनि हुन्छ। त्यसले गर्दा यो महिना अझै व्यस्त हुने महिना हो।
कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? जस्तो व्यस्त एकदमै धेरै मान्छेहरूको त चाप त हुन्छ नि त, जस्तो हामीले पनि देखिराखेका हुन्छौँ होइन, जाँदाखेरि त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ?
हामीले त्यसलाई यस्तो गर्छौँ, जस्तो धेरै कुराहरू वडासँग पनि जोडिएको हुन्छ। हामी कार्यपालिकाको बैठकहरू बस्छौँ, अरू धेरै समितिहरू हुन्छ, करिब 50वटा जति समितिहरू नै हुन्छ। हामीले यो बिचमा करिब 70-72वटा ऐनहरू पनि बनाइसकेका छौँ। ऐन बनाउनु भन्नुको अर्थ ऐनसँग समिति पनि जोडिएर आउँछ, त्यस कारण त्यसलाई फङ्सनमा लानुपर्छ। ऐन बनाउनु एउटा पाटो भयो, त्यसलाई फङ्सन गर्नु सँगै अर्को जरुरी पाटो हो। त्यसले गर्दा ती सबैलाई लैजानुपर्छ। त्यसमा वडा अध्यक्षज्यूहरू पनि जोडिनुहुन्छ, स्वाभाविक रूपमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत, शाखा प्रमुखहरू पनि जोडिनु भयो। यसरी अब मिटिङहरूमा सहभागिता भइराख्दाखेरि फेरि जनताको सेवा चाहिँ लाई पनि सँगै प्राथमिकता दिनुपर्छ। त्यस कारण हामी सकेसम्म अलि अफ आवरमा चाहिँ मिटिङहरू गर्छौँ, बिहानको समयमा मिटिङहरू गर्छौँ र बिदाको दिनहरू पनि हामी त्यसलाई चाहिँ मिटिङहरू गर्छौँ। बरु हामी चाहिँ बिदाको दिनमा पनि कार्यक्रममा सहभागिता हुन्छौँ, तर जनताको सेवालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरामा त्यसरी चाहिँ समयलाई म्यानेज गरिरहेको हुन्छौँ।
जस्तो यहाँले समितिका कुरा गर्नुभयो होइन, समितिहरू बनाएका हुन्छन्, ती समिति मार्फत काम गरिएका हुन्छन् भनेर, खासमा त्यो समितिहरूले चाहिँ कसरी काम गरिराखेको हुन्छ, के हुन्छ त्यहाँ चाहिँ?
समितिहरू विशेष गरेर अब स्थानीय तहमा संविधानले प्रदत्त गरेको, स्थानीय सरकार सञ्चालन ऐनले प्रदत्त गरेको अधिकार भित्र रहेर समितिहरू बनेको हुन्छ। त्यो चाहिँ प्रत्यक्ष जनतासँग जोडिने विषयहरू हुन्छ। विशेष गरेर बर्दिया ठाकुर बाबाको कुरा गर्दाखेरि अब विपदसँग जोडिएका विषयहरू, त्यसपछि योजनाहरूसँग जोडिएका विषयहरू, जनताको सरकारसँग जोडिएका विषयहरू, विकास निर्माणका कुराहरूसँग जोडिएका विषयहरू हुन्छ, त्यसका समितिहरू हुन्छन्। त्यो सँगै अब सङ्घीय र प्रदेश सरकारले निर्दिष्ट गरेका विभिन्न नीतिहरूलाई, कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि पनि विभिन्न समितिहरू बनेको हुन्छ। त्यो सँगै अब स्थानीय सरकार भयो भने त दोस्रो कार्यकाल भयो, यद्यपि अझै पनि धेरै कामहरू गर्न बाँकी, धेरै संरचनाहरू बनाउन बाँकी छ। त्यस कारण त्यो हरेक फङ्सनलाई कार्यान्वयन गर्दाखेरि बन्ने समितिहरू हुन्छ। त्यसलाई चाहिँ हामी सँगसँगै जोडेर चाहिँ लैरहेका हुन्छौँ। त्यो चाहिँ प्रत्यक्षसँग जनताको सरकारसँग जोडिएको, सामाजिक पक्षसँग जोडिएको, भौतिक पक्षसँग नि जोडिएका समितिहरू हुन्छ। त्यही नै हो।
जस्तो यहाँले उठान पनि गरिसक्नुभयो, अब स्थानीय सरकार आएको दोस्रो कार्यकाल फेरि सुरु भएको छ, पहिलो कार्यकाल सकिएर जस्तो वैशाख 30 गते स्थानीय तहको चुनाव भयो र अहिले करिब करिब 9 महिना बितिसके, 9-8 महिना बितिसकेको छ होइन।
हजुर, बितिसक्यो।
यो अवस्थामा कार्य प्रगतिको अहिले दोस्रो कार्यकालसँगै यहाँ लामो समय करिब त्यहाँ बसेको पनि 3 वर्ष जस्तो भइसकेको पनि छ।
हजुर हजुर,
अहिले यो स्थानीय सरकार दोस्रो कार्यकालको लागि गठन भइसकेपछि कार्यगतिहरू चाहिँ कसरी अगाडि बढिराखेका छन्, के छ त्यो विषय पनि जानकारी गराइदिनुहोस् न।
यस्तो रहेछ। स्थानीय सरकार जुन बेलामा राज्य पुनर्संरचना भयो, राज्य पुनर्संरचनापछि तीन तहको सरकार चाहिँ संरचित भयो। त्यो अवस्थामा स्थानीय सरकार बनिराख्दाखेरि पहिलो चरणको चुनाव भयो। पहिलो तहको सरकार बनिराख्दाखेरि त नगरपालिका नै कहाँ सञ्चालन गर्ने, वडा कार्यालय कहाँ सञ्चालन गर्ने, बैठक नै कसरी बस्ने भन्ने थियो।
कतिपय अन्यलता पनि थियो नि त।
त्यसलाई चाहिँ अब कतिपय सङ्घीय ऐनहरू बनिसक्नुपर्ने कुराहरू यद्यपि अहिले पनि बनाएको छैन। भने त 72 सालको संविधान जारी भइसकेपछि सामान्यतया संविधानसँग बाजिएका कानुनहरू एक वर्षभित्र बनाइसक्नुपर्ने भन्ने छ। अहिले पनि कति कानुनहरू बन्न बाँकी नै छ। तर स्थानीय सरकार चाहिँ अब संविधानले दिएका एकल अधिकारहरू पनि छ, त्यसलाई कार्यान्वयन गर्नको लागि सङ्घ र प्रदेशलाई अब कुरेर पनि बस्न सक्दो रहेछ, त्यसले आफ्नै फङ्सन लिनुपर्ने छ। त्यस कारण पहिलो चरणमा चाहिँ अब यो संस्थागत र संरचनागत विकास चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो छ। त्यसलाई आवश्यक पर्ने ऐन कानुनहरू बनाउनु, जस्तो कसरी बस्ने, कार्यपालिका कसरी बस्ने, त्यसको बैठक कसरी सञ्चालन गर्ने एउटा अन्यलता थियो नि त होइन।
हजुर।
त्यसलाई चाहिँ अब सिक्दै अब सङ्घीयमा पनि कसरी बस्दो रहेछ त्यसलाई अनुसरण गर्दै त्यसलाई चाहिँ अब कार्यविधिहरू बनाउँदै र वडा कार्यालयहरू, नगरपालिकाको पनि आफ्नै भवनहरू बनाउनेदेखि यो संस्थागत र संरचनागत विकास र त्योसँगै जनताको सरकारसँग जोडिएका विषयहरू यो बिचमा हामी लामो समय कोभिडसँग पनि गुज्रियौँ, त्यसलाई पनि कसरी व्यवस्थापन गरेर जाने कुराहरू भयो। र दोस्रो कालखण्डमा आउँदाखेरि मलाई कस्तो लाग्छ भने पहिलो चरणको चाहिँ यो पहिलो सरकार जुन थियो त्यसले चाहिँ फाउन्डेसनको काम गर्यो। कतिपय संस्थागत संरचनागत विकासका कुराहरू, अरू विभिन्न मोडलहरू, ऐन कानुन बनाउने कुराहरू, धेरै कुराहरू चाहिँ फङ्सनको काम गर्यो र अब जनशक्तिको पनि व्यवस्थापनका कुराहरू चाहिँ छ। ती सबै कुराहरूलाई गर्दै पहिलो चरणमा चाहिँ यो सबै कामहरू चाहिँ भयो करिब करिब र त्यसलाई चाहिँ अब चाहिँ गतिमा जान सक्ने गरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अहिले हामीले चाहिँ केही कुराहरू पहिलो चरणमा हुन त म त्यहाँ 3 वर्षदेखि छु, हामीले 20 वर्षीय गुरुजना पनि बनाएको थियौँ, सबै कुराहरू थियो र केही आधारभूत कुराहरू चाहिँ अलिकति अभाव थियो, त्यसलाई अहिले हामी गर्ने चरणमा छौँ। यो बेलामा हामी तिनवटा कुराहरूलाई सँगै जोडेर लगेका छौँ। एउटा चाहिँ पार्श्वचित्र बनाइरहेका छौँ, नगर प्रोफाइल।
हजुर।
त्यसमा चाहिँ हामी हरेक घर धुरीको अवस्थादेखि त्यो घरमा कस्तो छ, उसको चाहिँ घर कस्तो छ, शौचालय कस्तो छ, के के साधनहरू छदेखि सबै कुराहरू गर्छौँ र एउटा चाहिँ आवधिक योजना चाहिँ बनाउँदैछौँ। यो आवधिक योजना एकदम जरुरी पनि रहेछ। 5 वर्षको आवधिक योजना हुन्छ र एउटा जनप्रतिनिधिको पनि 5 वर्षको चाहिँ ड्युरेसन हुन्छ। त्यसकारण आफूले ल्याएका घोषणापत्रलाई कसरी कार्यान्वयन गर्ने, 5 वर्षमा हिजो के थियो म यहाँ पुगेँ भनेर देखाउनको लागि पनि एउटा चाहिँ यो आवधिक योजना चाहिँ जरुरी छ। हामी आवधिक योजना बनाइरहेका छौँ र मध्यकालीन खर्च संरचना बनाएर अब यो र केही कुराहरू अब यो बिचमा काम गर्दै जाँदाखेरि अब करको दायरा दरभन्दा पनि दायरा बढाएर सबैलाई करको दायरामा ल्याएर स्थानीय त आफै पनि सक्षम हुनुपर्छ भन्ने भए हुनाले अब त्योतर्फ चाहिँ कसरी गर्न सकिन्छ भनेर हामीले त्यसको पनि एउटा चाहिँ रिसर्च गरिरहेछौँ।
कतिको सजिलो या अप्ठ्यारो छ जस्तो करको दायरामा ल्याउन हतपति त्यो अलि झन्झटी अलि गाह्रो पनि छ भनिन्छ। कस्तो छ जस्तो स्थानीय तह यो आइसकेपछि त्यो करको दायरामा ल्याउनलाई चाहिँ सबैलाई करको दायरामा त ल्याउनु पर्यो, त्यो ल्याउनको लागि चाहिँ कतिको अप्ठ्यारो?
नै त्यति धेरै कठिन चाहिँ छैन, किनभने तर त्यो बुझाउन चाहिँ जरुरी छ। मान्छेले मैले कर तिर्ने भन्दा किन तिर्ने भन्ने कुराको जवाफ चाहिँ दिन सक्यो भने त्यति धेरै गाह्रो छैन। त्यसलाई चाहिँ हामीले विकास तपाईँले तिरिरहेको करले यी कुराहरू हुन्छ, यत्रो विद्यालय सञ्चालन भएको छ, हामीले निःशुल्क कक्षा 10 सम्म अहिले निःशुल्क गरेका छौँ, कक्षा 12 सम्म निःशुल्कमा जाने प्रयास गरिरहेछौँ। त्यसको लागि पनि हामी एउटा कार्यदल बनाएर कामहरू गरिरहेछौँ। त्यो सँगै अब बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको करिब 32 किलोमिटर क्षेत्र यसको राष्ट्रिय निकुञ्जसँग जोडिन्छ। त्यो निकुञ्जको नजिक बसेका बासिन्दाहरूलाई कम्तीमा चैनले रातभरि सुत्न सक्ने बनाउनको लागि पनि हामीले भौतिक लगायत अरू कामहरू पनि गरिरहेछौँ। त्यसकारण तपाईँहरूले चाहिँ तिरिरहेको कर हामी यो कुरामा खर्च गर्छौँ। तपाईँको संविधानले कक्षा 12 सम्मको शिक्षाको हक चाहिँ स्वास्थ्यको पनि मौलिक हक भनेर भनेको छ, शिक्षा स्वास्थ्यलाई मौलिक हकमा राखेको छ र त्यसको चाहिँ एकल अधिकार कम्तीमा स्थानीय तहले गरोस् भनेको छ, मौलिक रूपमा आधारभूत कुरा चाहिँ स्थानीय तहले गरोस् भनेको छ। त्यस कारण कक्षा 12 सम्म मैले यहीँ पढ्न सक्छु, कक्षा 12 सम्म मैले चाहेको शिक्षा चाहिँ मेरो स्थानीय तहले नै दिन्छ भनेर त्यो विश्वास दिलाउनु पनि जरुरी छ। त्यतातर्फ पनि हामी गइरहेछौँ। त्यस कारण त्यसलाई बुझायो भने सजिलो हुन्छ। त्यसलाई अझै सहज बनाउन चाहिँ हामीले त्यसलाई कसरी गर्न सकिन्छ कार्यान्वयन गर्दाखेरि भनेर एउटा चाहिँ अब कार्य चाहिँ बनाएर त्यसको पनि राय सल्लाह सुझाव लिएर चाहिँ काम गरिरहेछौँ। मलाई लाग्छ जनतालाई बुझाएर गयौँ भने, नगरवासीलाई बुझाएर गयौँ भने त्यति गाह्रो चाहिँ छैन।
जस्तो यहाँले 32 किलोमिटर निकुञ्ज क्षेत्र रहेको छ र त्यहाँका जनताहरूलाई चाहिँ अलि निश्चिन्त भएर बस्न सक्ने वातावरणका लागि पनि प्रयास गरिराखेका छौँ, उनीहरूलाई चाहिँ डरमुक्त भएर बस्ने वातावरणका लागि चाहिँ प्रयास गरिराखेका छौँ भन्दाखेरि एउटा त्यो पर्यटक आगमनको एउटा प्रमुख स्रोत पनि हो होइन। जस्तो त्यहाँबाट जब पर्यटकहरू आउन सक्छन् अनि त्यस आउनुहुन्छ अनि त्यस पछाडि आर्थिक स्रोतहरू पनि बढ्दै जान्छ, आर्थिक स्रोतका दायरा प्राप्त गर्नुहुन्छ होइन, दायरा पनि बढ्दै जान्छ।
त्यसको केही हिस्सा हामीले पनि प्राप्त गर्छौँ। हजुर,
त्यो आफ्नो ठाउँमा एकातर्फ त्यो सकारात्मक पक्ष हो भने जसो त्यो आसपास बस्ने नागरिकहरू चाहिँ हरेक जति बेलै डराएर बस्नुपर्ने त्यो अवस्था छ। त्यसका लागि चाहिँ जस्तो नगरपालिकाले गर्ने प्रयासहरू के के हुन्छन्, कसरी चाहिँ उसले अगाडि बढाउँछ आफ्ना कामहरूलाई?
हामीले त्यसलाई दुई तिनवटा कुराबाट जोडेका छौँ। एउटा चाहिँ राष्ट्रिय निकुञ्ज 32 किलोमिटर जोडिएको छ मैले भने, त्यसलाई चाहिँ अब त्यो वन्यजन्तु र मानव बिचको द्वन्द्वलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने हो, त्यसको क्षतिलाई कसरी घटाउन सकिन्छ भन्ने हो। अब त्योसँग द्वन्द्व गरेर बस्न सक्ने सम्भावना हुँदैन, त्यसलाई चाहिँ अब सामञ्जस्य गरेर जाने हो।
छैन।
त्यसको लागि चाहिँ हामीले 32 किलोमिटर क्षेत्रमध्ये अलिकति रिक्समा लगेको करिब 6 किलोमिटर जति चाहिँ पक्की वाल लगाएका छौँ। त्योबाट चाहिँ अब ठुला जनावरहरू, हात्तीहरू र साना त्यो जुन बँदेलहरू भयो, चित्तलहरू भयो, त्यो चाहिँ बस्तीसम्म नआउने गरी बनाइरहेका छौँ र त्यसलाई थप विस्तार गर्दै लैजाने प्रयास चाहिँ हामीले गरेका छौँ। जस्तो अहिले चाहिँ सङ्घीय विशेष कार्यक्रममा पनि हामी त्यसलाई जोड्दैछौँ, प्रदेशसँग पनि समन्वय गर्दैछौँ र पालिकाले पनि आफ्नो तर्फबाट त्यो पक्की वाल बनाउँदै लगेका छौँ। एउटा चाहिँ त्यो बिचमा चाहिँ बेरियर बनाएर बस्ती र उसलाई चाहिँ छुट्याउने एउटा हाम्रो प्रयास त्यो हो। र अर्को चाहिँ अब हामीले सबै चाहिँ बिमा गरेका छौँ, पशु बिमा गरेका छौँ, गर्दैछौँ। पशु बिमा गरेपछि त्योबाट भएको क्षतिलाई कम्तीमा न्यूनीकरण गर्न सकेको छ, 90%सम्म, त्यसको मूल्यको 90%सम्म चाहिँ रिटर्न पाउने सम्भावना हुन्छ, त्यसलाई जोडेका छौँ। अर्को सँगै नगरपालिका थापना भएसँगै सायद धेरै थोरै पालिकाले गरेको होला, हुन त सबै पालिका निकुञ्जसँग जोडिएको छैन, तर निकुञ्जसँग जोडिएको पालिकाहरूको हामीले हेरिरहेका छौँ।
छैन।
सायद पहिलो हामीले गऱ्यौँ, अब अरूले पनि त्यसलाई अनुसरण गर्दैछन्। हामीले चाहिँ विपद व्यवस्थापन कोष भनेर थापना गऱ्यौँ र बर्दिया राष्ट्रिय निकुञ्जले पनि क्षति भयो भने, मानवीय क्षति भयो भने, पशुधनको क्षति भयो भने, अन्नबालीको क्षति भयो भने थोरै राहत दिन्छ, तर त्यो अलि लामो ड्युरेसनमा दिन्छ। तर हामी जुन दिनमा क्षति भयो त्यही दिनमा दिने गरी, यद्यपि हामीले दिएको चाहिँ थोरै छ, त्यसको पर्सेन्ट चाहिँ थोरै होला। जस्तो एउटा हामी जनावर, घरौली जनावर मऱ्यो भने 3000 रुपियाँ दिन्छौँ, खेतीबाली नोक्सान भयो भने त्यसको एक कट्ठाको 500 रुपियाँ दिन्छौँ, व्यक्तिको क्षति भयो भने हामी 50,000 रुपियाँ दिन्छौँ। त्यो पैसा थोरै होला, तर पनि करिब 30 लाख जति चाहिँ हाम्रो एक वर्षमा खर्च हुन्छ। त्यस कारण यो तिनटै कुराहरू र अर्को सँगसँगै अब जनचेतनाको कुराहरू पनि हामीले सँगै जोड्दै गएका छौँ त्यो। र अर्को अब बाली प्रवर्धन गर्दाखेरि पनि निकुञ्जको नजिक चाहिँ अब जनावरहरूले कम नोक्सान गर्ने बालीहरू, नखाने बालीहरू जुन चाहिँ अब प्रत्यक्ष बेच्न पनि सकियोस्, नगदे बालीको रूपमा बेच्न पनि सकियोस्, त्यस्तो खालको बालीहरू प्रवर्धन गर्ने गरी यो तिनवटा कुरालाई जोड्दै जस्तो अदुवाहरू हुन्छ, अरू मेन्थाहरू जस्तो बालीहरू हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ हामीले गर्दै गएका छौँ।
जस्तो कस्ता बालीहरू पर्छन् यसमा? जस्तो त्यो
र अहिले त अब हिजो जस्तो मैले 6 नम्बरकै कुरा गर्छु, एकदमै त्यो बस्तीमा चाहिँ मान्छे बस्ती नै उठेर जाने हो कि भन्ने जस्तो भइसकेको बस्तीमा हामीले पक्की वाल लगायौँ। त्यो अहिलेसम्म धेरै परीक्षणहरू गरिएको छ, हात्तीलाई चाहिँ रोक्नको लागि कहिले करेन्ट लगाउने, खाल्टो खन्ने, बाँस लगाउने विभिन्न विधिहरू गरियो। अहिले यो पक्की वाल भनेपछि यो प्रदेशको पनि यहाँहरूले हेर्नुभयो भने लुम्बिनी प्रदेश सरकारले लुम्बिनी प्रदेशमा गरेको चाहिँ राम्रो कामहरूमध्ये यो पनि एउटा हो भनेर गौरवको आयोजनाभित्र यसलाई समावेश गरेको छ। अन्तर प्रदेशको कार्यक्रममा प्रदेशले गरेको कामहरू चाहिँ प्रस्तुत गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जसँग ठाकुर बाबाले गरेको चाहिँ कामलाई पनि उसले चाहिँ आफ्नो राम्रो काम मध्येमा राखेको छ। मैले चाहिँ त्यसलाई कसरी जोड्छु भने हिजो बस्ती नै उठ्ने हो कि भन्ने ठाउँमा अहिले हामीले चाहिँ ठाकुर बाबा नगरपालिकाले कृषिमा पनि अलिकति राम्रो गरेको नगरपालिकामध्ये एउटा हो। हामी धानको बिउमा आत्मनिर्भर मात्रै छैनौँ, हामी निर्यात उन्मुख छौँ, निर्यात गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीले त्यो बस्तीमा चाहिँ त्यो पक्की वाल लगाइसकेपछि धानको बिउको पकेट एरिया बनाएर जान सक्ने भएको छौँ। त्योसँग चाहिँ जनताको लागि एउटा विश्वास पनि भयो र जनताको आर्थिक उपार्जनसँग पनि चाहिँ जोडेर लगेका छौँ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ सकारात्मक प्रभाव चाहिँ छ भनेर भन्छु म चाहिँ।
पक्कै पनि अब त्यो हुन त मानव र वन्यजन्तुबीच एउटा सम्बन्ध, अनुन्याश्रित सम्बन्ध छ। एक केही न केही माध्यमबाट उनीहरूले एकअर्कालाई चाहिँ फाइदा पनि पुर्याइराखेका छन् भनिन्छ। भवितव्य घटनाहरू बाहेक कति बेला अब त्यो अलिकति जङ्गलको या निकुञ्जको छेउमा बस्दै हुँदाखेरि केही घटनाहरू घटिराखेका छन्, भइराखेका छन्, त्यो आफ्नो ठाउँमा छ। त्यसको निराकरणका प्रयासहरू पनि भइराखेका छन्। जस्तो त्यो निकुञ्जबाट चाहिँ त्यहाँका नागरिकहरूले चाहिँ कस्ता कस्ता कुरामा फाइदा मानौँ उनीहरूले चाहिँ त्यो अवस्था चाहिँ सिर्जना भएको छ जस्तो निकुञ्जबाट चाहिँ?
एउटा अब समिति पनि छ त्यसको होइन, जस्तो मध्यवर्ती उपभोक्ता समिति छ, त्यो उपभोक्ता समिति मार्फत विकास निर्माणदेखि अरू साझेदारीहरूमा पनि निकुञ्जसँग प्रत्यक्ष संलग्नता हुन्छ। र अर्को चाहिँ अब बर्दिया राष्ट्रिय निकुञ्ज छ र अहिले पनि बर्दिया राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि अब अहिले हेऱ्यो भने विश्वमा बाघ प्रत्यक्ष देखिन सकिने दुईवटा निकुञ्ज, एउटा इन्डियामा छ, एउटा चाहिँ त्यो नै हो जहाँ मान्छेले अलिकति प्रतीक्षा गऱ्यो भने 1-1.5 घन्टाभित्र बाघ देखिन्छ। हामीले त कतिपय बाटोमा हिँड्दाखेरि पनि बाघहरू देखिरहेको हुन्छौँ। अनि त्यसको त्यो चाहिँ एउटा भयो। त्योसँग चाहिँ त्यही कारणले गर्दाखेरि करिब 40वटा चाहिँ स्तरीय होटलहरू छ। त्यो होटल हुनुको अर्थ त त्यहाँ पर्यटकहरू आउँछन्, पर्यटकहरू आउँदाखेरि अब उनीहरूको लागि आवश्यक पर्ने खाद्यान्नको कुरा हुन्छ, तरकारीहरू हुन्छ, दही दुधहरू हुन्छ, त्यो त त्यहीँको उपभोक्ता, त्यहीँको नागरिकले उत्पादन गरेको कुराहरू चाहिँ त्यहाँ जान्छ। र अर्को सँगै अब त्यहाँको नागरिकले चाहिँ कति सहयोग गरेको छ भने अलि अगाडि 10-12 वर्ष अगाडि गयो भने धेरै चोरी सिकारीका कुराहरू आउँथ्यो, सबै अब त्यस्तो चाहिँ कति जनावरहरू मरेका कुराहरू, मारेका कुराहरू आउँथ्यो। तर अहिले त्यहीँका नागरिक यति जागरुक छन्, युवाहरू यति जागरुक छन् जसले गर्दाखेरि उनीहरूले चाहिँ चोरी सिकारी गर्नु हुँदैन, यो चाहिँ हाम्रो उत्पादनसँग ठाकुरबाबा नगरपालिकाको गौरव पनि हो भनेर सँगै सहयोग गरेको चाहिँ देखिन्छ। यसलाई सँगै एउटा कुरा चाहिँ राज्यले पनि के बुझिदिनुपर्छ भने त्यहाँको राष्ट्रिय निकुञ्ज चाहिँ त्यहाँको नागरिकले जोगाएको हो। यद्यपि यो अब सङ्घीय सङ्घ अन्तर्गत पर्छ, स्थानीय तह अन्तर्गत चाहिँ पर्दैन। मेरो चाहिँ अनुरोध, मैले चाहिँ के भन्छु भने कम्तीमा बफर जोन एरिया चाहिँ स्थानीय तहलाई हुनुपर्छ, हामी पनि संरक्षण नै गर्नुपर्छ भन्छौँ। हामी विनाश गर्न स्थानीय तहले कल्पनै गर्न सक्दैन, हामी पनि संरक्षण नै गर्नुपर्छ।
एकदमै।
कम्तीमा बफर जोन एरिया चाहिँ स्थानीय तह अन्तर्गत भयो भने त्यसलाई पनि कसरी सम्वर्धन गर्दै त्योबाट कसरी उत्पादन लिन सकिन्छ र हाम्रो नगरपालिकालाई पनि हामी कसरी आत्मनिर्भर बनाउँछौँ भन्ने हो। अब समग्रमा अहिलेको राज्य पुनर्संरचनाले चाहेको पनि स्थानीय तह चाहिँ आफै आफ्नै खुट्टामा उभिन सकोस्, आफै आत्मनिर्भर होस् भन्ने हो। हामी पनि कम्तीमा हाम्रो साधारण खर्च चाहिँ चालु खर्च विशेष गरेर अब कर्मचारीलाई आवश्यक पर्ने तलब भत्ता सुविधा लगायतका कुराहरू चाहिँ हाम्रो आफ्नै बजेटबाट गर्न सकियोस् भन्छौँ। यद्यपि अहिले पनि हामीले सङ्घको चाहिँ अब यो राजस्व बाँडफाँडबाट त्यो पाइन्छ खर्च गर्न चाहिँ, यद्यपि हामीले अरू अनुदानहरूबाट त गरेका छैनौँ, त्यहीबाट हामीले गरेका छौँ। अब हाम्रो बिस्तारै स्थानीय तहको आम्दानीलाई पनि बढाउँदै गएका छौँ। त्यसकारण राज्यले पनि अब यो स्थानीय तहले राष्ट्रिय निकुञ्जलाई जोगाउनको लागि, राष्ट्रिय निकुञ्जलाई प्रवर्धन गर्नको लागि चाहिँ धेरै सहयोगहरू गरेको छ। त्यसको रोयल्टी चाहिँ अलिक बढी दिनुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले 15-30% हो स्थानीय तह भने प्रदेश र स्थानीय तहमा जाने, त्योमध्ये 15% चाहिँ स्थानीय तहलाई जान्छ, त्यो चाहिँ अलिकति बढाउनुपर्छ भन्ने लाग्छ।
जस्तो त्यसका लागि पहलहरू पनि भएका होला नि, जस्तो बढाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ।
नै त्यो त अब यस्तो छ, विभिन्न अब यो कस्तो छ भने राज्य पुनर्संरचना भइसकेपछि अब यो अहिले त नेपाल सिक्ने क्रममै छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले पनि मैले अघि पनि भने कतिपय ऐनहरू हाम्रो बन्न बाँकी नै छ। यद्यपि अब यो सबै कुराहरू अब राजनीतिक पनि त्यति धेरै जुन रूपमा विकास हुनुपर्ने सायद त्यो रूपमा संस्कार संस्कृतिदेखि सबै कुरामा परिपक्व भइसकेका छैन जस्तो लाग्छ। राजनीतिक पार्टीको संस्कार संस्कृतिहरू पनि अहिले पनि आफूलाई केन्द्रमा राखेर कामहरू हुने गरेको छ, राज्यलाई अलि त्यति जुन प्राथमिकता राख्नुपर्छ त्यति छैन जस्तो लाग्छ।
छैन।
ती सबै कुराहरू गरेर सबै कुराहरू बन्ने हो भने त्योतर्फ चाहिँ बिस्तारै गइरहेछ कि जस्तो लाग्छ। र अहिले पनि हेर्ने हो भने हुन त सँगसँग बजेट रहे पनि त्यसको कार्यान्वयन हुने भनेको त स्थानीय तहमै हो। स्थानीय एउटा भूगोलमा त काम गर्नै पर्छ, भूगोल भनेको जोड्दै जाँदा स्थानीय तह कुनै ठाउँमा आउँछ नै, तर त्यसको न्यायोचित वितरण भएको छ कि छैन एउटा पाटो त्यो होला। र अर्को चाहिँ अब कार्यान्वयन हुने भनेको स्थानीय तहमा नै हो र त्यो जनतासँग प्रत्यक्ष जोडिएको कुरा पनि स्वाभाविक रूपमा स्थानीय तह नै हो। हामीले देख्छौँ अब हामी सङ्घीयता किन आवश्यक होला भनेर बहस गरिरहेको थियौँ। अब यो सङ्घीयता कति जरुरी रहेछ भने त कोभिडको बेलामा स्थानीय तहले गरेको कामबाट नै पुष्टि हुन्छ। सायद स्थानीय तह चाहिँ गठन नभएको हुन्थ्यो, स्थानीय तह नभएको हुन्थ्यो भने नेपालले कोभिड चाहिँ थेग्न सक्दैन थियो जस्तो लाग्छ मलाई। म आफै पनि त्यसमा संलग्न भएर हेरेको हुँदा त्यसले गर्दाखेरि त्यो स्थानीय तहलाई त बलियो बनाउन जरुरी छ।
पक्कै पनि।
त्यो चाहिँ विकासको जनतासँग प्रत्यक्ष जोडिएको, जनताको आवाजसँग प्रत्यक्ष जोडिएको, जनताको आवश्यकतासँग प्रत्यक्ष जोडिएको अङ्ग भए हुनाले त्यसलाई बलियो बनाएर लानुपर्छ। त्यो चाहिँ राज्यले सोच्नुपर्ने विषय हो।
जस्तो स्थानीय तह, जस्तो अघि यहाँले भनि पनि सक्नु भएको छ, घर जनताकै सरकारको रूपमा चाहिँ काम गरिराखेको छ भने त्यो अनुभूति चाहिँ जनताले गरेका छन् कि कस्तो छ, त्यसको पक्कै पनि केही न केही फिडब्याक त तपाईँहरूले लिनुहुन्छ होला जनताहरूसँग, स्थानीयहरूसँग चाहिँ उहाँहरूले चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ, स्थानीय तह जुन घर आँगनमै सरकार आएको अनुभूति चाहिँ गर्नुभएको पाउनु भएको छ कि छैन, के छ?
स्वाभाविक रूपमा त्यो हुन्छ नै। जस्तो दुई तिनवटा कुराबाट म भन्छु, मैले अब त्यो पालिकामै बसेर काम गर्दाखेरि अब नजिकै निकुञ्ज छ, हात्तीले आएर घर भत्काइदिन्छ। त्यो घर भत्काएको कुरा यदि साँच्चै त्यहाँ स्थानीय सरकार थिएन भने त्यो त केन्द्रीय सरकारले प्रदेश सरकारले कहिले देख्थ्यो होला। हामी त हात्तीले घर भत्काएको भनेपछि पहिलो फोन चाहिँ हात्तीले भत्काउँदै गर्दाखेरि फोन आउँछ, हात्तीले भत्काउँदै गरेको अवस्थामै नभए भने त्यसको एक घन्टाभित्र हामी पुगेका हुन्छौँ।
पक्कै पनि।
अहिले पनि हामीले अब त्यस्ता घरहरू अब चाहिँ बनाइदिनुपर्छ भनेर 346वटा घरहरू हामीले बनाएका छौँ। एकदम यो थोरै रकमबाट बनाउन सक्ने सहुलियत घरहरू जुन चाहिँ 3.5 लाख जतिमा बन्छ, त्यो 3 कोठे घरहरू हामीले 346वटा बनाएका छौँ। अहिले पनि 67वटा घरहरू बनाउने क्रममा छौँ। त्यो त हामीले प्रत्यक्ष रूपले त्यहाँको जनतासँग उसको आवश्यकता, उसको सुरक्षालाई बुझेर त्यति नजिकबाट हेरेर बनाउन सक्यौँ। त्यो कुरा योभन्दा अगाडि बनेको थिएन। र अब जस्तो अस्ति जेठमा अन्तिमतिर बाढी आयो, तत्कालै पाल लिएर हामी त्यही रात चाहिँ सबै वडाहरूमा पुग्यौँ।
हाम्रो वडाध्यक्षज्यूहरू जानुभयो, हामी आफै गयौँ, नगर प्रमुखज्यू जानुभयो। त्यो त यदि हामी भएको थिएनौँ भने त्यो चाहिँ सम्भव थिएन। त्यस कारण यो स्थानीय तह भएको कारणले गर्दाखेरि जनताको आवाजलाई कसरी सम्बोधन गर्न सकिन्छ, जनतासँग कति नजिक पुग्न सकिन्छ भन्ने त उदाहरणहरू, धेरै उदाहरणहरू छन्।
हजुर। हजुर। थोरै पूर्वाधार विकास निर्माणका कुराहरू पनि गरौँ। केही चाहिँ नगरपालिकाले आफै गर्न सक्ने हुन्छ, कतिपय सङ्घबाट आउनुपर्ने हुन्छ, प्रदेशबाट आउनुपर्ने हुन्छ। पूर्वाधार विकासमा चाहिँ ठाकुर बाबा नगरपालिकाले कस्तो प्रयासहरू गरिराखेको छ, कतिको काम गरिराखेको छ, के छ?
अब यो स्थानीय तहको राज्यको तिनवटा संरचना, तिनवटा तहको सरकारको संरचनालाई हेऱ्यो भने अब संविधानले पनि परिकल्पना गरेको, स्थानीय सरकार सञ्चालन ऐनले पनि परिकल्पना गरेको चाहिँ स्थानीय तहले सामाजिक विकास नै गरोस् भन्ने हो। मुख्य ध्येय भनेको शिक्षा र स्वास्थ्यलाई सुधार गर्ने नै हो। हामी पनि त्यसमा चाहिँ हामीले गुरुयोजना बनाएका छौँ र मैले अघि पनि भने हामी आवधिक योजना बनाउँदैछौँ। हाम्रो पहिलो प्राथमिकता भनेको सामाजिक विकास नै हो। हामी कम्तीमा कक्षा 12 सम्म मैले यहीँ पढ्न सक्छु, कक्षा 12 सम्म मैले पढ्न चाहेको शिक्षाको गुणस्तर चाहिँ नगरपालिकाले दिएको छ भनेर प्रत्याभूत गर्ने गरी गइरहेका छौँ। त्यसलाई दुईवटा कुरासँग हामी लान्छौँ। जनशक्तिको हिसाबले विद्यालयलाई आवश्यक पर्ने जनशक्तिहरू पुरा गर्छौँ, त्यसपछि विद्यालयहरूको पुनर्संरचना पुनर्नक्साङ्कन गर्न गइरहेछौँ र अभिभावकको चाहना अनुसार कुन माध्यमबाट पढ्ने हो, अङ्ग्रेजी माध्यमको विद्यालय या नेपाली माध्यमको विद्यालय, त्यसलाई वर्गीकरण गरेर त्यसरी जान खोजिरहेका छौँ र त्यसको लागि आवश्यक पर्ने जनशक्ति लगायतको व्यवस्थापन गर्छौँ र कक्षा 12 सम्म निःशुल्क गर्ने गरी गइरहेछौँ। हाम्रो प्राथमिकता त्यो हो। अर्को चाहिँ आधारभूत, हामी सबै किसिमको भन्न सक्दैनौँ, त्यहाँ सबै किसिमको अपरेसन नै गर्ने गरी स्वास्थ्य सेवा सञ्चालन गर्छ भन्न सक्दैनौँ, तर आधारभूत आवश्यकताको चाहिँ स्वास्थ्य चाहिँ त्यहीँ उपलब्ध हुन सक्ने गरी हामी 15 बेडको अस्पताल चाहिँ अब निर्माणको क्रममा छ।
पक्कै पनि।
हामी एक वर्षभित्र त्यसलाई परिचालन गर्छौँ। यद्यपि अस्पताल त हामी सञ्चालन गर्ने गरी 12 घन्टा 24 घन्टा स्वास्थ्य सेवा दिन सक्ने गरी हामी गइरहेछौँ। हाम्रो प्राथमिकता त्यही नै हो। त्यो मात्रैले पनि हुँदो रहेछ। यो पूर्वाधार विकास पनि अर्को जरुरी पाटो रहेछ। पूर्वाधार विकासमा पनि पहिलो प्राथमिकता भनेको हाम्रो शिक्षा र स्वास्थ्यको पूर्वाधार नै हो। अहिले हाम्रो 9वटै वडामा स्वास्थ्य चौकीहरू छन् र आफ्नै भवन छ, हामी भाडामा छैनौँ। अहिले ठाकुरबाबा नगरपालिकाको वडा स्वास्थ्य चौकी र नगरपालिकाको आफ्नै भवन हामी चाहिँ हाम्रो अब भाडामुक्त अवस्थामा छौँ। मैले अघिल्लो पटक यही कार्यक्रममा सहभागी हुँदाखेरि हामी अबको एक वर्ष डेढ वर्षभित्र चाहिँ भाडामुक्त हुँदैछौँ भनेको छौँ। मैले अझ भाडामुक्त, अब अहिले चाहिँ हामी भाडामुक्त छौँ, हाम्रो आफ्नै भवन छ।
जानकारी गराउन पाइयो होइन?
यो चाहिँ एउटा मैले त्यो सँगै यसलाई सम्झिएर भने र त्यो गरिराख्दाखेरि हाम्रो पहिलो प्राथमिकता भनेको शिक्षा र स्वास्थ्यकै भवनहरू हो। अहिले पनि हामी 78वटा चाहिँ कक्षा कोठा, विद्यालयको कक्षा कोठा बनाइरहेछौँ। यो चाहिँ साँच्चै भन्ने हो भने सङ्घ र प्रदेशलाई त हाम्रो चुनौती हो भन्छु म चाहिँ, किनभने सङ्घले अहिले 2 कोठे भवन दिन्छ, हामी 12 कोठाको भवन बनाइरहेछौँ।
एउटा विद्यालयमा।
विद्यालयको एउटा विद्यालयमा एकैचोटि 12 कोठाको भवन बनाइरहेछौँ। त्यो 12 कोठाको भवन मात्रै बनाएको छैनौँ हामीले। त्यो 12 कोठाको भवन बनाइरहेको थियो, हामीले के कुरा सोचेका छौँ भने 3 तलाको भवन छ, तेस्रो तलाबाट विद्यार्थी शौचालय गएर फेरि फर्किँदा 20 मिनट लाग्छ, त्यस कारण हामी त्यही तलामा शौचालय र खानेपानीको व्यवस्थापन पनि गरेर गइरहेछौँ। त्यो सँगै अब अर्को चाहिँ विद्यालयमा अब अहिलेको आइसिटीका कुराहरू, स्मार्ट बोर्डका कुराहरू, इन्टरनेटका कुराहरू जुन माध्यमबाट शिक्षण सिकाइ गर्न सकियोस् भनेर हामीले त्यसलाई पनि प्राथमिकता दिएका छौँ।
हजुर।
स्वास्थ्यको कुरामा पनि हामी त्यही किसिमको भवन, त्यही किसिमको जनशक्तिको कुरामा गएका छौँ। त्यो सँगै अन्य भौतिक पूर्वाधार पनि जरुरी छ। अन्य भौतिक पूर्वाधार गर्दाखेरि हामीले चाहिँ प्राथमिकता कसरी राखेका हुन्छ भने कम्तीमा हरेक टोल बस्ती चाहिँ वडाको केन्द्रसँग जोड्न सकियोस् र वडाको केन्द्रलाई नगरपालिकाको केन्द्रसँग जोड्न सकियोस् भनेर त्यसरी चाहिँ प्राथमिकता राखेका छौँ। हामी कम्तीमा वडाको जुन भवन रहेको ठाउँ र नगरपालिकासँग चाहिँ कम्तीमा पक्की बाटोसँग जोड्न सकियोस्, पक्की भनेको पिच बाटोसँग जोड्न सकियोस् भन्ने ध्येय हो। हामी एक वर्षभित्र, अबको एक वर्षभित्र हरेक वडाको कार्यालयमा, नगरपालिकाबाट वडामा पुग्ने कार्यालयमा जाने बाटोहरू पिच हुनेछन्। हामी 13 किलोमिटर बाटो पिच गर्दैछौँ र 25 किलोमिटर बाटोको चाहिँ अहिले हामीले डिपिआर गर्दैछौँ। त्यसलाई अब बहुवर्षीय आयोजना अन्तर्गत जाने गरी गएका छौँ। र अहिले हामीले राखेको प्राथमिकता भनेको के भने यो सिकाइ पनि भयो। अघिल्लो कार्यकालमा पनि हामीले पछिल्लो तेस्रो वर्षमा पुगिसकेपछि चाहिँ अब म निर्वाचित फेरि अर्को वर्ष फेरि जनता कहाँ जानुपर्छ। जनता कहाँ जाँदाखेरि मैले सामाजिक विकासको कुरा अलि पछाडि देखिँदो रहेछ। यद्यपि सामाजिक विकास नभइकन अन्य पूर्वाधारको विकासको त खासै अर्थ रहँदैन।
विकास हुन सक्दैन।
त्यसले गर्दाखेरि के गरेँ त मैले भनेर आफ्नो कार्यकालमा के देख्न सकोस् भनेर हामीले एउटा वडाको गौरवको आयोजना जुन अब त्यसको मैले अहिले भने वडासँग चाहिँ नगरपालिका केन्द्रमा जोड्ने बाटोहरू त्यही बेलाका चाहिँ अवधारणाहरू हुन्, हामीले त्यसरी बनाएका छौँ।
हजुर,
र अहिले पनि हामीले चाहेको चाहिँ त्यही हो, कम्तीमा यो 5 वर्षको उहाँहरूको कार्यकालभित्र कम्तीमा दुईवटा आयोजनाहरू, अलि ठुला आयोजनाहरू जुन चाहिँ 2, 2.5, 3 करोडका 4 करोडका आयोजनाहरू हुन्, देखिने आयोजनाहरू मेरो कार्यकालमा यो पनि भयो भनेर शिक्षा त स्वास्थ्य त भइहाल्यो।
देखिने आयोजना।
र अर्को त्योसँगै अब हामीले चाहिँ यो बिचमा गर्दाखेरि 78वटा त हामीले कलभर्टहरू बनाएका छौँ। हिजो करिब करिब 72 किलोमिटर बाटो चाहिँ ग्राभेल गरेका छौँ, 43 किलोमिटर बाटो चाहिँ यो ट्र्याकहरू खोलेका छौँ, जुन खेतहरूमा बस्तीहरू थियो त्यो बस्तीहरूलाई जोड्नको लागि गरेका छौँ र मापदण्ड चाहिँ बनाएका छौँ। कम्तीमा हाम्रो बाटोहरू कम्तीमा पनि 6 मिटरका चाहिँ हुनेछन्। त्यसरी चाहिँ निर्धारण गरेर हामी गएका छौँ। यो घरको अब भवन आचार संहिता पनि पालन गरेका छौँ, त्यसरी चाहिँ गइरहेछौँ। र अर्को चाहिँ हाम्रो एकदमै प्राथमिकता मैले अघि पनि भने बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ 32 किलोमिटर क्षेत्र राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। ती बस्तीलाई बचाउनको लागि, ती बस्तीलाई आश्वस्त पार्नको लागि चाहिँ हामीले त्यो पक्की वाल नै बनाउने हो। त्यो पक्की वाल चाहिँ हामी 32 किलोमिटरै गर्छौँ भनेका छौँ। र अब सबै नगरवासीले चाहेको एउटा चाहिँ चक्रपथको परिकल्पना छ, त्यसलाई हामीले यो प्रदेश प्राधिकरणसँग चाहिँ जोडेर अगाडि बढाइरहेका छौँ। र यो भौतिक कुरामा चाहिँ हाम्रो अपेक्षा सङ्घ र प्रदेशसँग नै हुन्छ र हामी चाहिँ सामाजिक पक्षलाई चाहिँ प्राथमिकता दिएर जान्छौँ।
हजुर। जस्तो अब यी थुप्रै कामहरू नगरपालिकाले गरेको छ, अन्यभन्दा हामी केही पृथक भएर काम गरिरहेका छौँ भन्दाखेरि अब थोरै म यो चिसोसँग पनि जोड्न चाहन्छु। जाडो यो पछिल्लो समय चाहिँ अलि शीतलहर, त्यसै गरी घाम नलाग्ने त्यो समस्या पनि भइराखेको छ। कति विपन्न वर्गहरू पनि हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ नगरपालिकाले के सोचिराखेको छ? जस्तो न्यानो कपडा वितरणका कुराहरू हुन्छन्, त्यसै गरी दाउरा वितरणका कुराहरू हुन्छन्, उनीहरूलाई चिसोबाट कसरी जोगाउने ती प्रयासहरू चाहिँ गर्न नगरपालिकाले कसरत या प्रयासहरू गरिराखेको हुन्छ। ठाकुर बाबा नगरपालिकाले ती नागरिकहरू या चिसो त हरेक नागरिकलाई हुन्छ होइन, कसैले चाहिँ अब एकदम सुविधाजनक रूपमा बस्न सक्ने अवस्था होला, कसैको एकदम निम्न वर्गका हुनुहोला, ती सबैलाई समेट्नका लागि नगरपालिकाको प्रयास चाहिँ कस्तो छ? अब त तत्कालै रूपमा लाग्नुपर्ने अवस्था देखिसकेको छ नि त, त्यसका लागि चाहिँ के सोचिरहनु भएको छ?
यसमा चाहिँ नगरपालिका, ठाकुरबाबा नगरपालिकाले पहिलेदेखि नै सोचेको छ यो विपद भनेको एकैचोटि आउने होइन, त्यसलाई चाहिँ पहिलेदेखि नै प्राथमिकता राखेर काम गर्नुपर्छ भनेर हामीले पहिलो त यो संरचनागत विकास नै जरुरी हो। हामीले विपद प्रतिकार योजना बनाएका छौँ।
हजुर।
हामीले कुन बेलामा मौसमको अवस्था के हुन्छ, कसरी चाहिँ संरक्षण गर्नुपर्छ नागरिकहरूलाई भन्ने कुरामा पहिल्यै सचेत छौँ। बाढी अलिकति बढी बाढी आउने ठाउँ पनि हो, बाढी आउँदा के गर्ने, त्यसपछि यो शीतलहर आयो भने के गर्ने भन्ने छ। यसलाई चाहिँ हामीले अल्पकालीन र दीर्घकालीन रूपमा चाहिँ कामहरू गरिरहेका छौँ। एउटा चाहिँ हामीले बिमासँग जोडेका छौँ। स्वास्थ्य बिमा एकदम जरुरी हो। यो कपडा त एकपटक दिएर पुग्छ, तर त्यसको नागरिकको स्वास्थ्यसँग त हामी हरेक दिन चाहिँ सहभागिता हुनुपर्छ भन्ने लाग्छ। त्यसकारण अल्पकालीन रूपमा अब वडा मार्फत चाहिँ हामीले अब ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडाहरू वितरण गर्ने, त्यसपछि अब यो जाडोको समयमा महहरू चाहिँ वितरण गर्ने जुन स्वास्थ्यसँग जोडिन्छ, यिनीहरू मान्छेको चाहिँ त्यो रोगसँग प्रतिरोधात्मक क्षमता चाहिँ बढोस् भन्ने हो। सँगै हामीले चाहिँ अब शिविर, स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। अस्ति पनि हामीले एउटा स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ। यो नसर्ने रोगको चाहिँ एकदम महामारी छ अहिले, यो नपत्याउँदो गरी चाहिँ बिस्तारै यो फैलाउँदछ।
फैलिँदैछ।
त्यसले गर्दाखेरि नागरिकहरूलाई पहिल्यै सचेत गर्नको लागि उहाँहरूको चाहिँ ब्लड प्रेसरको अवस्थादेखि के छ त्यसलाई पहिल्यै सचेत गर्नको लागि, खानपिन आहार विहारमा सचेत गर्नको लागि त्यो एउटा छ। र सँगै हामीले चाहिँ अब यो विद्यालय, सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू जुन स्कुलमा गएपछि उनीहरू ढुक्कसँग न्यानो कपडा लाएर बस्न सकुन् भनेर कक्षा 1 देखि कक्षा 8 सम्मको बच्चाहरूलाई न्यानो कपडा चाहिँ वितरण गरेका छौँ। यो कक्षा 5 सम्म हामीले विस्तार गरेका थियौँ, अहिले हामी कक्षा 6 देखि 8 सम्म चाहिँ फेरि थप चाहिँ गर्दै गएका छौँ। र अर्को चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै गएर स्वास्थ्य उपचार गर्ने, 70 वर्षभन्दा माथिको नागरिकलाई वर्षमा 4 पटक, 3 महिनामा एक पटक चाहिँ घरमै गएर स्वास्थ्य जाँचहरू गर्ने कुरा पनि सँगै लिएर गएका छौँ र यसलाई स्वास्थ्य बिमासँग जोडेर लैरहेछौँ।
जस्तो त्यो 70 वर्षका माथिका नागरिक हुनुहुन्छ घरमा भन्ने त्यो तथ्याङ्क चाहिँ कसरी सङ्कलन गर्नुभयो या कसरी गर्ने त्यो कार्य?
त्यो चाहिँ हामीसँग अब 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई त हामी सामाजिक सुरक्षा भत्ता दिन्छौँ, त्यहीबाट हाम्रो रेकर्ड सबै आउँछ। त्यो मात्रै होइन, हामीले हामीसँग 4वटा स्वास्थ्य चौकी, 9वटै वडामा स्वास्थ्य केन्द्रहरू छन्। चारवटा चाहिँ हाम्रो स्वास्थ्य चौकीहरू छ, स्वास्थ्य चौकी 4वटामा हाम्रो ल्याबहरू छ। हामीले 70 वर्षभन्दा माथिको नागरिकहरू जुन पछिल्लो दिनमा हेऱ्यो भने यो नसर्ने रोगको महामारी फैलिँदै गएको देखिन्छ। अहिले चाहिँ सङ्घले यो क्यान्सर लगायत अलिकति त्यस्ता खालको रोगहरू छ भने 1 लाख रुपियाँ निःशुल्क उपचारको लागि दिने गरेको छ। हामी महिनामा करिब करिब 15 जना जतिलाई सिफारिस गर्दा रहेछौँ। भनेपछि हरेक 2 दिनमा चाहिँ एकजना नागरिकलाई त्यस्तो समस्या चाहिँ देखिरहेको छ। त्यसलाई निराकरण गर्नको लागि सुरुमै उहाँहरूको खानपान आहार विहारलाई चाहिँ अलिकति ध्यान दिँदै गयो भने त्यसलाई चाहिँ राम्रो गर्न सकिन्छ भनेर हामीले त्यो ल्याबहरूमा हुने सेवालाई निःशुल्क गरेका छौँ। कुनै पनि नागरिकले मेरो स्वास्थ्य अवस्था कस्तो छ भनेर जाँच गर्न गयो भने त्यो जाँच चाहिँ निःशुल्क हुन्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। यत्रो थुप्रै काम ठाकुर बाबा नगरपालिकाले गरेको छ, त्यो विषयमा आज हामीले हाम्रा दर्शकहरूलाई देखाउने मौका पनि पायौँ। जस्तो यो मौका सँगसँगै चुनौती पनि छ, जस्तो प्रमुखको यो प्रमुख प्रशासकीयको भूमिका निर्वाह गर्न अलिकति चुनौतीपूर्ण पनि छ। अझ नगरपालिकामा थुप्रै कामहरू हुन्छ, मैले अघि पनि एकदमै बिजी हुने ठाउँ नगरपालिका देखिन्छ सरसर्ती हेर्दा पनि भन्दाखेरि यो कतिको चुनौतीपूर्ण छ यो भूमिका निर्वाह गर्न, व्यवस्थापनको पाटो होला, त्यसै गरी अन्य विषयवस्तुको व्यवस्थापन गर्नुपर्ने होला, यो चाहिँ कतिको चुनौतीपूर्ण छ या के छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब स्थानीय तहमा चाहिँ अब मैले अघि पनि भने नागरिकसँग प्रत्यक्ष जोडिएको हुनाले अब हामी ठ्याक्कै यो ऐन नियमभन्दा बाहिर गएर म केही पनि गर्दिनँ भन्न सम्भव हुँदैन। केही कुराहरू व्यवहारिकता पनि हेर्नुपर्छ, तर व्यवहारिकता हेरिराख्दाखेरि नीतिगत कुराहरूलाई पनि बिर्सिनु चाहिँ हुँदैन। त्यसकारण दुइटै कुरालाई सामञ्जस्यता गरेर विन विनको सिचुएसनमा गएर काम गऱ्यो भने र आवश्यक पर्ने ऐन नियमहरू तर्जुमा गरेर गयो भने यो बोलीको आधारमै सबै कुरा हुन्छ भन्यो भने अलिकति गाह्रो हुन्छ। त्यसकारण ऐन नियम र परिधिभित्र रहेर नागरिकको ठाउँबाट पनि हेरेर यदि म त्यहाँ थिएँ भने के गर्दाखेरि यो कुरालाई चाहिँ निरापण गर्न सकिन्छ, निराकरण गर्न सकिन्थ्यो होला भनेर सोच्यो भने त्यति धेरै जटिल हुन्छ जस्तो लाग्दैन। र अर्को चाहिँ अब दुईटा समानान्तर जस्तो संरचना त्यहाँ हुन्छ, इलेक्टेड र सिलेक्टेड बडी हुन्छ। इलेक्टेड बडीले मैले चाहिँ नागरिकलाई यो कुरा दिन्छु भनेर कमिटमेन्ट गरेको हुन्छ, सपनाहरू बाँडेको हुन्छ। त्यो सपनालाई पुरा गर्न भनेको सिलेक्टेड बडी जो एउटा विधिबाट प्रक्रियाबाट छनौट भएर आएको जनशक्ति हुन्छ त्यसले गरिदिने हो। त्यसकारण त्यो दुइटाको भूमिकामा यदि सामञ्जस्यता भइदियो भने त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन। मैले 3 वर्षदेखि ठाकुरबाबा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर काम गरिराख्दाखेरि मैले अनुभूत गरेको कुरा चाहिँ इलेक्टेड बडीलाई ले देखेको सपनालाई यो यो माध्यमबाट जान सकिन्छ है, त्यसो भए यसै गरौँ न त भनेर उहाँहरू सहमतमा आउनुभयो भने सजिलो हुन्छ। र अहिलेसम्म भएको चाहिँ त्यही नै हो। हामी दुइटै पक्ष इलेक्टेड बडी र सिलेक्टेड बडीले आफ्नो भूमिकालाई निर्वाह गर्दै गएका छौँ र यो कुरा चाहिँ यो कारणले गर्न सकिँदैन, त्यस कारण यसरी गरौँ त भन्दाखेरि त्यसमा चाहिँ सहमति हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ सजिलो भएको छ। अर्को चाहिँ टिमवर्क नै हो, काम गर्ने भनेको टिमवर्क हो। हामी चाहिँ सबै कुराहरू टिमवर्कमा काम गर्छौँ, त्यसले गर्दाखेरि पनि सहज भएको अनुभूत हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र ठाकुर बाबा नगरपालिकाले गरिरहेका कामका विषयमा जानकारी गराइदिनु भयो। फेरि पनि धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि ठाकुरबाबा नगरपालिकाको अहिलेसम्म गरेका कामहरूको बारेमा सूचित गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो ठाकुर बाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजाल हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले ठाकुर बाबा नगरपालिकाले गरिरहेका काम, जनताहरूसँग प्रत्यक्ष जोडिरहेका कामहरू, त्यसैगरी निकुञ्ज आसपास बस्ने नागरिकहरूका लागि गरिरहेका प्रयासहरू लगायतका विषयवस्तु तपाईँहरूमाझ राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू पनि सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।